नमस्कार, प्राइम संवादमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले प्राइम संवादमा समसामयिक विषयमा दैनिक कुराकानी गर्दै आइरहेका छौँ। अहिले विशेषतः नेपाल र भारतको सीमा र प्रधानमन्त्रीको अभिव्यक्ति लिएर सडकदेखि सदनसम्म तातिरहेको अवस्था छ। हामीले यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि नापी विभागका पूर्व महानिर्देशक तथा सीमाविद बुद्धिनारायण श्रेष्ठलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ सर।
धन्यवाद छ।
मैले प्रारम्भमै भने, प्रधानमन्त्रीले संसदमा छिमेकी मुलुक भारतले मात्रै होइन, नेपालले पनि भारतको सीमा मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि यो कुरा थाहा पाएँ भन्नुभयो। अहिले चौतर्फी विरोध, चौतर्फी आलोचना भइरहेको छ, के भन्नुहुन्छ?
अब हाल प्रधानमन्त्रीले मात्रै भन्नुभएको छ कि नेपालले पनि भारतको जग्गा मिचेको रहेछ। मैले बल्ल चाल पाएँ प्रधानमन्त्री भएपछि। अनि उहाँले भन्नुभयो हामी साथीका हैसियतले बसेर कुराकानी गरेर हामी टुक्याउँछौँ भनेर उहाँले भन्नुभयो। अघि उहाँले हामीले पनि मिचेका रहेछौँ, भारतले पनि मिचेको रहेछ भन्ने कुरा आयो। अब अहिले समसामयिक छलफल चलिरहेको छ, वास्तवमा नेपालले भारतको जमिन मिचेको छ कि छैन, यो सम्बन्धमा मैले प्राविधिक दृष्टिकोणले भन्नुपर्दाखेरि चाहिँ नेपालले भारतको सिमाना मिचेको छैन। के मार्थ मिचेको छैन? कारण किन भन्दाखेरि भारतले नेपालको सिमानामा 45,000 जना एसएसबीका जवानहरू तैनात गरिराखेको छ सीमा क्षेत्रमा।
सीमा सुरक्षा बलका
नेपालीले त्यो सीमा रेखाबाट, सीमाबाट 10 गजाबाट अलिकति केही तलमाथि गऱ्यो भनेदेखि त भारतीय एसएसबीले खुट्टै भाँचेको छ, ठाउँ ठाउँमा कुटेको छ नेपालीहरूलाई पनि इत्यादि। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालीले भारतको जमिन सिमाना मिच्नै सक्दैन, भारतले मिच्नै दिँदैन, किनभने त्यत्रो फोर्स चाहिँ सिमानामा तैनात भएर बसिराखेको छ।
ए उसो भए प्रधानमन्त्रीले किन भन्नुभयो होला? प्रधानमन्त्री जतिको जिम्मेवार व्यक्ति, त्यसमाथि दुई तिहाई नजिकको सरकारको प्रधानमन्त्री, के लाग्छ यहाँलाई?
अब यसमा चाहिँ प्रधानमन्त्रीले भन्नुभयो, मैले त प्रधानमन्त्री भएपछि चाल पाएँ भन्नुभयो। मलाई चाहिँ यस सम्बन्धमा के विश्लेषण गर्न मन लाग्यो भने उहाँलाई कसैले ब्रिफ गर्यो होला प्रधानमन्त्री भइसकेपछि चाहिँ। त्यो ब्रिफ चाहिँ के ब्रिफ भनेदेखि चाहिँ नेपाल र भारतको बिचमा सीमापार आबादी जग्गा भोग चलनको दखल गरिएको सम्बन्धमा उहाँलाई ब्रिफ गरियो होला, जानकारी गराइयो। अब यो सीमापार आबादको जग्गा, कित्ता जग्गाहरू भोग चलन दखल भनेको चाहिँ के भने सीमा Cross holding occupation.
Cross holding occupation.
अब सिमानामा बसेका जति किसानहरू छन् नि, किसानहरूले एउटातर्फको किसानले, नेपालतर्फको किसानले केही जमिन भारततर्फको मिचिएको पनि हुनसक्छ, भारतीय किसानले नेपालको जमिन पनि मिचिएको हुनसक्छ। किनभने कतिपय ठाउँमा सीमा खम्बा पनि छैन, 10 गजा क्षेत्र पनि स्पष्ट छैन। भनेपछि कता हो भन्दाखेरि चाहिँ अनि अलिक बलियो प्रकारको किसानले चाहिँ ठ्याक्क चाहिँ मिच्ने कुरा, यो क्रस होल्डिङ अकुपेसन हुनसक्छ। यो बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ ओहो नेपालले पनि भारतको सिमाना त मिचेकै रहेछ बाबा भन्ने कुरा चाहिँ अब उहाँले त्यो भनौँ अब दिमागमा लगाउनु भयो होला है। त्यही कारणले उहाँले चाहिँ सीमा मिचिएको भनेर भन्ने भयो कि
तर त्यसरी भन्न मिल्छ त सार्वभौम संसदमा? मेरो भनाइ
भन्न मिल्दैन, किनभने प्रधानमन्त्री भनेको त देशको सर्वोच्च व्यक्ति, प्रधानमन्त्रीले भनेको कुरो त एक प्रकारले नेपालले भनेको हुन्छ होइन।
राष्ट्र प्रमुख हो, सरकार प्रमुख हो।
त्यस कारणले गर्दाखेरि त्यसरी भन्न नमिल्ने। मलाई चाहिँ के भन्न मन लाग्यो भने अहिले संसदमा, अस्ति संसदमा अब संसदीय सभा सुरु भयो, सुरु हुने बित्तिकै प्रधानमन्त्रीले हात उठाउनु भयो अनि सभामुखले बोल्न दिनुभयो। अब नियम त अघि अब सांसदहरूले प्रश्न पहिल्यै राख्नुपर्ने कि एक दिन दुई दिन अगाडि राख्नुपर्ने, अनि प्रधानमन्त्रीले चाहिँ लिखित तरिकाले चाहिँ
3 दिन पहिल्यै कार्यसूची नियमावलीमा जवाब दिनुपर्ने।
आउनुपर्ने, बोल्नुपर्ने हो। तर त्यो नभएर उहाँले चाहिँ अब एक्सटेम्पर बोल्नुभयो, हात उठाइहाल्नुभयो, बोल्नुभयो होइन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के भन्दा भन्दाखेरि आकस्मिक तरिकाले प्रधानमन्त्रीको आकस्मिक अभिव्यक्ति आयो, अब अलि हल्का अभिव्यक्ति आयो। किनभनेदेखि चाहिँ अध्ययन, गहिरो अध्ययन नभइकन सतही अध्ययन जुन अब क्रस होल्डिङ अकुपेसन भन्नुभयो, त्यसका कारणले गर्दाखेरि चाहिँ त्यो राम्रो चाहिँ अध्ययन नपुगेको भन्ने चाहिँ मलाई चाहिँ लाग्दछ।
तर उहाँले त्यसैमा भन्नुभएको छ, तत्कालीन इस्ट इन्डिया कम्पनी हुँदाका बखत भएको हुनाले हामी इङ्ल्यान्ड अर्थात् हालको बेलायतसँग पनि यो विषयमा कुराकानी भइरहेछ भनेर तेस्रो मुलुकलाई ल्याउने काम पनि गर्नुभएको छ नि त। यो कतिको हाम्रा लागि फाइदाजनक हुन्छ?
हो, हेर्नुहोस्, अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार चाहिँ दुई देशको बिचमा सीमा सम्बन्धी विवाद, तेरो मेरो इत्यादि पऱ्यो भने सबभन्दा ठुलो कुरो चाहिँ वार्ता, छलफल हो कि सबभन्दा ठुलो कुरो। अब त्यो अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार अङ्ग्रेजीमा भनौँ भनेदेखि चाहिँ सबभन्दा पहिले डायलग, डिस्कसन अनि negotiation, compromise, understanding, trust each other भन्छ हो कि। यो तरिकाबाट यी माध्यमहरूद्वारा दुई देशको बिचको सिमाना सम्बन्धी समस्या सफल भएन, छलफल भएन, मिलेन भने मात्रै अनि मेडिएसनको लागि तेस्रो देशलाई बोलाउने हो। यहाँ त हेर्नुहोस्, अब तेस्रो, अब हाम्रो प्रधानमन्त्रीले बेलायत, इङ्ल्यान्ड भन्ने शब्द गर्नुभएको छ, इङ्ल्यान्डलाई पनि हामीले चाहिँ यो कुरा राखिसकेका छौँ भनेर भन्नुभयो कि।
जब त अस्तित्वमै छैन, अब
तर मलाई चाहिँ अहिलेसम्म चाहिँ भनौँ नेपालले अब युके गभर्मेन्टलाई चाहिँ नेपाल र भारतको सीमा सम्बन्धमा मेडिएसन गरिदिनुहोस् भनेर अहिलेसम्म चाहिँ भनिएको छैन। यद्यपि भनौँ अब सुगौली सन्धि 4 मार्च 1816 को सुगौली सन्धि चाहिँ नेपाल र ब्रिटिसकालीन भारतले सँग गरेको हो। तर भारतलाई छोडेर इस्ट इन्डिया कम्पनी त उहिल्यै अब 1947मै गइसकेको हुनाले गर्दाखेरि उसको अब केही पनि यसमा छैन। तर मेडिएसन गर्नको निमित्त चाहिँ सरकारले कूटनीतिक पहलद्वारा अगाडि बढाउनु पर्छ, त्यसै चाहिँ अब मेडिएसन हुँदैन। अब यसमा मलाई एउटा के भन्न मन लाग्यो भनेदेखि चाहिँ मिडियामै आएको कुरा हो, प्रधानमन्त्रीको अब प्रमुख सल्लाहकार कुमार बेन है, कुमार व्यञ्जनकारलाई कुमार के बेन भन्छ, उहाँले केही हप्ता अब हाम्रो काठमाडौँ स्थित ब्रिटिस एम्बेसडरलाई भेट्नु भएको रहेछ। ब्रिटिस एम्बेसडरलाई भेट भएपछि उहाँहरूले कुरा अनौपचारिक कुरा कानी इत्यादिमा सुगौली सन्धि त नेपालले ब्रिटिस इन्डियासँग गरेको हो, त्यस कारणले नेपाल र भारतको सीमा सम्बन्धमा चाहिँ कुराकानी गर्नलाई बेलायत सरकारले केही गरिदिए हुन्थ्यो र किनभनेदेखि चाहिँ तपाईँहरूले नै बेलायतले नै निकालेका नक्साहरू 1821, 1829 इत्यादिका नक्साहरू पनि भएको हुनाले यो गरिदिए हुन्थ्यो भन्ने जस्तो कुरा गर्नुभएछ। कुरा गरेपछि बेलायती राजदूत फेन नाउँ चाहिँ फेन जस्तो लाग्छ, उहाँले फ्ल्याटै रिफ्युज गर्नुभयो। बेलायत नेपाल र भारतको सीमामा सम्बन्धमा चाहिँ म इन्भल्भ हुन चाहँदैन भनेर फ्ल्याटै रिफ्युज गरिसक्नुभयो।
बिचमा पर्न चाहन्न।
अब कूटनीतिज्ञ राजदूत, कूटनीतिज्ञ भनेको त अब कूटनीतिक तरिकाले एक देशले अर्को देशलाई कूटनीतिक पत्र पठाउने, त्यो देशमा पुगी पत्र पठाइसकेपछि त्यो देशको के नीति हुन्छ त्यो नीतिअनुसार राजदूतले बोल्छ। राजदूत भनेको त्यो देशको त प्रतिनिधि हो, त्यस कारणले गर्दाखेरि मान चाहिँ यो काठमाडौँ स्थित बेलायती राजदूतले मानेनन् अघि, नमानेपछि त यो उनको कुरो पनि यो त ठिक भएन होइन। त्यस कारणले योबाट पनि म के भन्न चाहन्छु भने हाम्रो प्रधानमन्त्रीले खालि सतही अध्ययनबाट मात्रै यो कुरा बोल्नुभयो हो कि। अब चाहिँ ब्रिफ गरे, ब्रिफ गर्ने बित्तिकै अनि एउटा मलाई के लाग्यो भने नि, हाम्रो प्रधानमन्त्री चाहिँ म जान्ने हुँ गर्नु क्या एउटा छ्यास कुरा कसैले पनि ए मलाई यो थाहा छ भन्ने कुरा आयो कि, तर प्रधानमन्त्री भइसकेपछि त त्यसमा चाहिँ गहिरो अध्ययन गरेर गराएर त्यसको निचोडबाट आफूले चाहिँ बोल्नुपर्छ कि।
सर मैले यहीँनिर जोड्न चाहेँ,
अनि यो बेलायतलाई नै चाहिँ अब आह्वान गरेको ठाउँमा चाहिँ हामीले बेलायतलाई चाहिँ बोलाउने मध्यस्थता गरिदियो भनेर भन्ने सोच राखेका छौँ। प्रधानमन्त्रीले त सोच राख्ने होइन, नीति बनाउने हो। प्रधानमन्त्रीले बोलेपछि प्रधानमन्त्रीले बोलेपछि त्यो देशले बोलेको हुन्छ होइन।
निर्देशन दिने हो,
त्यस कारणले गर्दाखेरि हो एकदम सोच राखेका छौँ।
यो गलत भयो नि त उसो भए।
प्रधानमन्त्रीले सोच राख्ने होइन, यसो गर्छु, नीति यस्तो बनाउँछु हाम्रो नेपाल सरकारको भन्ने हुनुपर्नेमा त्यहाँ पनि सुत्नु। त्यस कारणले मलाई चाहिँ के भन्न मन लाग्यो भने सतही अध्ययन गर्नुभयो उहाँले, सतही अध्ययन गरेर भन्नुभयो। अब
सर, यसैमा मैले जोड्न चाहेँ, यहाँको आर्टिकलबाट मैले केही कुरो सापटी लिएर यहाँलाई नै जिज्ञासा राख्दैछु। हाम्रो बृहत्तर नेपाल 2,67,575 वर्ग किलोमिटर थियो। तत्पश्चात टिस्टा सतलज बन्यो
17 कति भन्नु, के भन्नुभयो 17 साल
2,04,917 वर्ग किलोमिटर हाम्रो क्षेत्रफल रह्यो र अहिले चुच्चे नक्सा आइसकेपछि 1,47,819 वर्ग किलोमिटरको नेपालमा हामी छौँ अहिले। यसै सन्दर्भमा मैले जोड्न चाहेको विषय, हालका प्रधानमन्त्री जुन बेला काठमाडौँ महानगरपालिकाका नगर प्रमुख मेयर हुनुहुन्थ्यो, उहाँले स्वयं बिहाले लेख्नुभएको जुन क्षेत्रफल भएको ग्रेटर नेपालको नक्सा भित्तामा झुन्ड्याउनु भएको थियो। उहाँलाई यदि थाहा छैन भनौँ भने पनि योलाई चाहिँ कसरी लिने?
हो, उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि चाहिँ आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा झुन्ड्याउनु भयो, कार्यकक्षमा नै होइन। अब किन झुन्ड्याउनु भयो भनेर भन्दाखेरि उहाँ भारत गएर आउनुभएको थियो, आइसकेपछि चाहिँ अनि सीमा मिचानका कुराहरू भए आइसकेपछि उहाँले हाम्रो नेपालको सिमाना त पूर्वमा टिस्टा पश्चिममा किल्ला काँगडा पुगेको भन्ने भएको हुनाले गर्दाखेरि उहाँले चाहिँ त्यो नक्सा झुन्ड्याउनु भयो। अर्को के त्यो बेलामा चाहिँ के परेको थियो भनेदेखि चाहिँ भारतको पार्लियामेन्ट बिल्डिङको नयाँ बिल्डिङ उद्घाटन गर्ने बेलामा, मोदीले उद्घाटन गर्ने बेलामा पार्लियामेन्ट बिल्डिङको बाहिरपट्टि एउटा मुराल नक्सा चाहिँ अङ्कन गरेर त्यसमा हाम्रो लुम्बिनी, बुद्ध जन्मेको लुम्बिनी पनि भारततर्फ पारेर त्यो मुराल लेखिएको रहेछ। त्यसको प्रतिकूलतामा बालेन चाहिँ अब मेयरले आफ्नो कार्यकक्षमा चाहिँ ग्रेटर नेपालको चाहिँ नक्सा झुन्ड्याउनु भएको थियो। त्यस कारणले गर्दाखेरि उहाँले ग्रेटर नेपालको कुराहरू त गर्नुभयो, तर उहाँ त्यस बेलामा पनि सतही कुरामा आयो होइन। उहाँले किन झुन्ड्याउनु भयो भनेर मिडियालाई पनि खास कुरा केही गर्नु भएन होइन। उहाँको अध्ययन चाहिँ कम भए जस्तो लाग्यो। यदि उहाँले अध्ययन राम्रो गरेको भए मिडियाले त्यो बेलामै सोद्धाखेरि उहाँले भन्नुपर्ने थियो कि हेर्नुहोस्, 1950को नेपाल भारत शान्ति मैत्री सन्धि 31 जुलाई 1950मा त्यसको धारा 8मा के लेखिएको छ भनेदेखि चाहिँ आजभन्दा अगाडि गरिएका सन्धि सम्मेलन पत्र आजका मितिमा यही दफाले खारिज गरिएको छ भनेपछि त अब योभन्दा अगाडि गरिएको सुगौली सन्धि 4 मार्च 1816मा गरिएको सुगौली सन्धि पनि त खारिज भयो नि होइन। त्यो खारिज भएको हुनाले मैले ग्रेटर नेपालको नक्सा झुन्ड्याएको हुँ, ग्रेटर नेपाल हुनुपर्छ। यो यस्तो इनपुट, यस्तो भन्नु अब आफ्नो विचार, आफ्नो प्राविधिक विचार इत्यादि हुनुपर्ने हो, त्यो चाहिँ हुन सकेन अघि। अब मैले सुरुमै भने प्रधानमन्त्रीज्यूले अहिले बोल्नुभएको कुरो प्राविधिक हिसाबले गलत भनेर भने अघि उहाँलाई चाहिँ जस्तो भन्नु अब क्रस होल्डिङ अकुपेसनको कुरा गर्नुभयो, तपाईँले गर्नुभयो। मैले पनि 2069 सालमा भनौँ, आजभन्दा 13-14 वर्ष अगाडि अब यो दुई देशको बिचको क्रस होल्डिङ अकुपेसन, सीमापार कित्ता जग्गाको भोग चलन दखल अध्ययन गरेको थिएँ, के रहेछ त कसो रहेछ भनेर। हाम्रो नेपालको 20 जिल्ला जुन चाहिँ भारतसँग जोडिन्छ, 20वटा जिल्ला तराई क्षेत्रको है, अब उत्तरको पहाडी भागको 3 पनि होइन, अनि पूर्वको पनि होइन, पश्चिमको होइन। त्यो मैले तल तराईको 20वटा जिल्लाको यसरी क्रस होल्डिङ अकुपेसन के रहेछ भनेर एट ऱ्यान्डम मैले चाहिँ अध्ययन गर्दाखेरि यसबाट के देखिएको थियो भनेदेखि चाहिँ भारतले 13वटा जिल्लाको 85वटा स्थानमा यो क्रस होल्डिङ अकुपाई गरेको, दखल गरेको, नेपालले पनि 4 जिल्लाको 18 थानमा अब सीमापार जोत कमोद दखल गरेको भए। अब सायद यस्तै ब्रिफिङ प्रधानमन्त्रीलाई भनियो होला, भनेपछि ओहो नेपालले पनि दखल गरेको रहेछ भन्ने कुरा आयो। अनि यही सम्बन्धमा मलाई अहिले जोड्न मन लाग्यो कि अब परराष्ट्र मन्त्रालयको तत्कालीन सचिव शङ्करदास बैरागी हुनुहुन्थ्यो कि, अनि उहाँले मलाई कार्यालयमा बोलाउनु भयो परराष्ट्र मन्त्रालयमा।
यहाँले प्रतिवेदन पनि बुझाउनु भयो, तर त्यो प्रतिवेदन कहाँ गयो अहिलेसम्म थाहा भएन होइन त?
छ थाहा छैन हो कि हो।
हो, विषय यही होइन।
अब शङ्करदास बैरागीले मलाई सोध्नुभयो, तपाईँले बेला बेलामा यो क्रस होल्डिङ अकुपेसन भइरहेछ, दुवै देशको किसानले दखल गरिराखेको छ भन्ने कुरा गर्नुभयो, यो कसरी समाधान गर्न सकिन्छ भनेर मलाई सोध्नुभयो। मैले त्यो बेलामा सुझाव दिएको थिएँ उहाँलाई, सचिवलाई, यो एउटा इन्भेन्ट्री तयार गर्नु पर्यो। 1880 किलोमिटर लामो नेपाल र भारतको सिमाना मध्येमा त्यस बेलामा गाविसको प्रचलन थियो, कुन गाविसको कतिवटा वडाको कुन गाउँको कतिवटा कति कस्तो कित्ता कति अब कट्ठा यो चाहिँ क्रस होल्डिङ अकुपेसन दखल गरिएको छ। दुवैतिरका किसानले दखल गरेको कुरो चाहिँ एउटा तथ्याङ्क स्थापना गर्नुपर्छ, दुवै देश मिलेर स्थापना गर्नुपर्छ र दुवै देश मिलेर यसमा चाहिँ कसरी समाधान गर्ने भन्ने कुरो एउटै टेबलमा आम्ने सामने बसेर यसलाई समाधान गर्नुपर्छ भनेर मैले चाहिँ सुझाव दिएको थिएँ।
मैले दिएँ तर त्यो कहाँ गयो थाहा भएन।
त्यो चाहिँ कार्यान्वयन भयो कि भएन त्यो चाहिँ मलाई पनि थाहा छैन। अब यो सम्बन्धमा
मैले फेरि यहाँलाई जोडेँ, 2071 साल साउन 20 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउनुभयो, पशुपतिको दर्शन गर्नुभयो।
अलिक ठुलो
2071 साल साउन 20 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउनुभयो, पशुपतिको दर्शन गर्नुभयो। तत्पश्चात उहाँले border working group, survey official committee, field survey team लगायतका टिमहरू बनाउने भनेर नाभि विभागको निर्देशक, उपनिर्देशकदेखि लिएर तिनटै टिम बनाउने कुरा गर्नुभयो। तर त्यो कुरा पनि केवल बोली र कागजमा मात्रै सीमित भयो, काम त केही पनि भएन। यतिसम्म कि प्रबुद्ध विज्ञ समूह इपिजेको प्रतिवेदनसम्म अहिलेसम्म भारतले नस्वीकारिसकेको अवस्थामा हामी भारतको तुलनामा त सार्वभौम भए पनि सानो छौँ, जनसङ्ख्याको हिसाबले, आकारको हिसाबले हामीले भारतीय भूमि मिच्न सकौँला त?
हो। अब तपाईँले पहिले ल्याउनुभयो 71 साल साउन 20 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आएका थिए। पशुपतिनाथको साउने सोमबार पारेर पशुपतिनाथको दर्शन गर्न पनि आएका थिए। त्यो समयमा दुवै प्रधानमन्त्रीको अब कुराकानीमा चाहिँ चारवटा संयन्त्र गठन भएको थियो। एउटा तपाईँले बोर्डर वर्किङ ग्रुप, नापीको महानिर्देशक दुवै देशको नेतृत्वमा, उनीहरूका अन्तर्गतको चाहिँ अब नापीको उपमहानिर्देशकको लेभलमा survey official committee, त्यस अन्तर्गत चाहिँ नेपालको सिडिओ, भारतको डिस्ट्रिक्ट मजिस्ट्रेटको चाहिँ नेतृत्वमा चाहिँ फिल्ड सर्वे टिम गठन भएको थियो।
Survey official team, field survey team
र अर्को कुरो हेर्नुहोस्, अब दुवै देशको परराष्ट्र सचिवहरूलाई दुवै प्रधानमन्त्रीले निर्देशन दिएको सुस्ता र कालापानी सम्बन्धमा तल्लो तहबाट टेक्निकल इनपुट लिएर यस सम्बन्धमा प्रतिवेदन तयार गरेर रेस्पेक्टिभ गभर्मेन्टमा चाहिँ बुझाउने भनेर भनिएको थियो।
बुझाउने।
अब जुन बोर्डर वर्किङ ग्रुपले केही वर्ष त काम गर्यो, त्यो बोर्डर वर्किङ ग्रुप पनि गत 7 वर्षदेखि काम गर्न सकेको छैन। भारतकै अब आलस्यताले गर्दाखेरि नेपालले गरौँ भनेर परराष्ट्र मन्त्रालयमार्फत डिप्लोमेटिक नोट पठाएको छ, बोर्डर वर्किङ ग्रुपको काम गरौँ भनेको छ, तर मान्यता दिएको छैन। र मुख्य कुरो चाहिँ सचिव स्तरको जुन स्तरलाई निर्देशन दिइएको थियो, त्यो निर्देशन पालना गरेर दुवै चाहिँ परराष्ट्र सचिवहरूले प्रतिवेदन तयार गरेको भएदेखि त छिनोफानो हुन्थ्यो नि। त्यस कारणले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तो नि कामै केही हुँदैन होइन। यस्तो अवस्थामा चाहिँ नेपालले भारतको जमिन कसरी मिच्छ भन्ने कुरा पनि आउँछ। यहाँ अर्को कुरा म स्पष्ट पारौँ, अब मिच्ने इन्क्रोचमेन्ट र त्यसपछि अकुपेसन भनौँ, क्रस होल्डिङ अकुपेसनमा टर्मिनोलोजीमा चाहिँ फरक छ। हेर्नुहोस्, अब क्रस होल्डिङ अकुपेसन भनेको साना तिना कित्ता किसानहरूको बिचमा मिचान मिचान हुन्छ, किसान दुई देशको किसानको बिचमा हो कि। इन्क्रोचमेन्ट भनेको सरकारी स्तरबाट चाहिँ इन्क्रोचमेन्ट हुन्छ। नेपालले सरकारी स्तरबाट भारतको कुन ठाउँमा चाहिँ इन्क्रोचमेन्ट गरेको छ, अब हाम्रो प्रधानमन्त्रीले भन्नु सक्नु भएको छैन। अहिलेसम्म नेपालका कसैले पनि, नेपालका प्रबुद्ध व्यक्ति, अब वकिल साहबहरू अथवा कूटनीतिज्ञहरू, पूर्व राजदूतहरू कसैले पनि भनेका छैनन् भने अहिले कसरी आयो? त्यस कारणले गर्दाखेरि यो इन्क्रोचमेन्ट भनेको त सरकारले गर्ने कुरा हो। जस्तो अब इन्क्रोचमेन्ट भारतले नेपालको जग्गा इन्क्रोचमेन्ट गरेको छ, अब लिपुलेक एरियाको, हाम्रो ब्यास जिल्लाको हाम्रो दार्चुला जिल्लाको ब्यास पालिकाको वडा नम्बर 1 मा लिपुलेक, त्यसपछि आएर पश्चिमको नाभिडाङ, अनि आएर कालापानी, काला
बुद्धि सर, मैले यहाँलाई यहीँनिर रोकेँ। सायद त्यो क्षेत्र सीमाङ्कन गर्न या नाप्नका लागि त्यो समितिमा सहभागी भएर तपाईँ पनि त्यो क्षेत्र पुग्नु भएको थियो, लिपुलेक, लिम्पियाधुरा, कालापानीको प्रसङ्ग उठाइरहँदा। नेपालले 2077 जेठ 7 मा नेपालको राजनीति तथा प्रशासनिक नक्सा सार्वजनिक गर्यो, जहाँ कालापानी, लिपुलेक, लिम्पियाधुरा समेटियो, जसलाई हामी चुच्चे नक्सा भनेर परिभाषित गर्छौँ, जुन यहाँको किताबमा पनि छापिएको थियो, यहाँले प्रकाशित गर्नुभएको किताबमा।
हजुर
त्यो त खालि उही किताबमा मात्र छापियो होइन त, व्यावहारिकतामा त देखिएन। के भन्नुहुन्छ?
हो। अब यो म नेपाल भारत संयुक्त स्तरीय प्राविधिक सीमा समितिमा नेपालको तर्फबाट लिड गरेर मैले 5 वर्ष पनि काम गरेको थिएँ। तर त्यो बेलामा चाहिँ मेरो पालोमा चाहिँ अब लिम्पियाधुरासम्मको डिमार्केसन गर्ने काम भएको थिएन, तराईतिरको भाग मात्रै भएको थियो। म पछिका अन्य महानिर्देशकहरूको पालोमा त्यो भयो। तर अब डिमार्केसन गर्न जाँदाखेरि हेर्नुहोस्, अब दार्चुला जिल्लाको दक्षिणबाट चाहिँ अङ्कन गर्दै लग्यो, गर्ब्याङ भन्ने ठाउँमा पुग्यो। गर्ब्याङको नजिकै चाहिँ लिम्पियाधुराबाट आएको नदी र लिपुलेकबाट आएको नदीको चाहिँ सङ्गम हुन्थ्यो। त्यो ठाउँमा पुगेपछि प्राविधिकहरूलाई कन्फ्युजन भयो, कहाँ सङ्गम गर्ने भनेर भन्दाखेरि चाहिँ अब अनि त्यस बेलामा अहिलेलाई भनौँ अब लिपुलेक भन्ज्याङबाट आएकोलाई सीमा मान्दै जाने भन्ने भएर त्यसरी रोकिएको कुरा थियो होइन। त्यो रोकिएको कुरालाई चाहिँ अब अहिले आएर फेरि नेपालले पनि अब कुन कुनै ठाउँमा यसरी जमिन मिचिएको छ भनेर भन्नु छ, किनभनेदेखि प्राविधिक दृष्टिकोणले कुनै पनि हालतमा योग्य चाहिँ रहँदैन।
भनेपछि यसको छिनोफानो लगाउनु आजको अपरिहार्य र आवश्यकता हो नि त। उसो भए
हो, छिनोफानो लगाउन हो दुईटा देशको बिचमा
के प्रसङ्ग उठाउनुहुन्न थियो जब प्रधानमन्त्रीले संसदमै बोलिसकेपछि यो दुई देशबीचको वर्षौँदेखि रहिआएको सुगौली सन्धि पश्चात भन्न, अब अहिले त फेरि बिचमा महाकाली सन्धिका कुराहरू पनि आएका छन्, अनेक कुराहरू ल्याइएका छन्, तथापि हामी दुई असल छिमेकीको नाताले यो विवादलाई सल्झाउनु बाहेक अर्को विकल्प छैन, होइन त?
हो छैन। अब सल्टाउन कसरी सकिन्छ भनेर भन्दाखेरि चाहिँ
उही यहाँले भने जस्तै वार्ता, सहमति, सहकार्य, समन्वय।
हो वार्ता, वार्ता सहभागिता सबभन्दा ठुलो कुरो वार्ता पनि गर्नु पर्यो। र अब यो लिपुलेक, लिम्पियाधुरा, कालापानी, लिम्पियाधुरा भनेको चाहिँ तीन देशको सिमाना भेटिन्छ। चिनको सिमाना, अब चिनको तिब्बत, अब भारतको उत्तराखण्ड, नेपालको दार्चुला जिल्ला भेट हुन्छ। भनेदेखि यो त्रिदेशीय बिन्दु स्थापना गरियो भनेदेखि यो सीमा, यो कालापानीको सीमा समस्या समाधान हुन्छ। त्यसकारण त्रिदेशीय बिन्दु स्थापना गर्न हेर्नु चिनको पनि सहभागिता चाहिन्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो प्रधानमन्त्रीले चाहिँ तिनै देशको सहकार्यमा त्रिदेशीय बिन्दु स्थापना गरौँ, त्रिदेशीय बिन्दु स्थापना गरौँ भनेर तिनै देशको सहभागिता भन्नुपर्नेमा यो कुरा नभनिकन अब सीमा मिचान गरेको कुरो पनि र हामी मिचिएको छ, भारतले पनि मिचेको छ, नेपालले पनि, हामीले पनि मिचेका छौँ, बसेर मित्रवत कुराकानी गरौँ भनेर भन्दाखेरि त यसमा त्रिदेशीय बिन्दु स्थापना गर्न त चिनलाई पनि आह्वान गरेर समावेश गर्नुपर्छ। मैले यो किन भनिराखेको छु भने सन् 1961-62 नेपाल र चिनको सीमाङ्कन भएको थियो। सीमाङ्कन सकिने बेलामा चिनले नेपाललाई भन्यो त्रिदेशीय बिन्दु स्थापना गर्नु पर्यो, अब भारतलाई पनि आह्वान गर्नुहोस्। हामीले चिनले आह्वान गर्यो भने भारत नआउन सक्छ, किनभने भारत र चिनको बिचमा सीमायुद्ध भएर हारेको आलो घाउ भारतसँग छ भनेर भनेको थियो। अनि नेपालले पत्राचार गर्दाखेरि चाहिँ भारत आइदिएन। भारतको प्रतिनिधि आइदिएको भए त्यही बेलामा त्रिदेशीय बिन्दु स्थापना हुन्थ्यो अनि समस्या सकिन्थ्यो।
यो समस्या सल्टिन्थ्यो।
त्यो चाहे भनौँ अब भारततर्फ परोस्, नेपालतर्फ परोस्, चिनतर्फ परोस्, होइन, समाधान हुन्थ्यो नि। त्यो समाधान नभएको भए अहिले त्यही प्रसङ्गलाई जोडेर हाम्रो प्रधानमन्त्रीले चिनलाई पनि अनुरोध गरेर, डिप्लोमेटिकली अनुरोध गर्ने है, ओठे तरिकाले अनुरोध गर्ने होइन, डिप्लोमेटिक तरिकाले अनुरोध गरेर तिनै देशको सहकार्यमा यसरी त्रिदेशीय बिन्दु स्थापना एउटा लिम्पियाधुरामा पूर्वतर्फ ताप्लेजुङको उत्तर हेर्नुहोस्, हाम्रो ताप्लेजुङ जिल्ला झिन्साङचुली, अनि अब भारतको के अरे सिक्किम अनि चिनको तिब्बत, त्यो झिन्साङचुलीमा पनि अर्को त्रिदेशीय बिन्दु दुईटा गाड्नु छ।
ओलाङचुकला।
हामी तिनै देश मिलेर यो गाडौँ भनेर यो कूटनीतिक पहल गरेर समाधान गर्नुभयो उहाँले भने हाम्रो प्रधानमन्त्री बालेनको ठुलो नाम हुन्छ। अहिले नेपालले भारतको जमिन मिच्यो भनेको कुरो चाहिँ ओझेलमा पर्छ। त्यस कारणले उहाँले त्रिदेशीय बिन्दु स्थापना गर्नलाई आफ्नोले सकेसम्मको बल लगाएर चाहिँ अब चाहिँ कोसिस गर्नुपर्छ।
हस् सर, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
प्राइम टेलिभिजनले पनि मलाई सम्झनुभयो, यसको निमित्त धेरै धन्यवाद छ।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सीमाविद बुद्धिनारायण श्रेष्ठ। उहाँसँगको कुराकानी अहिले यति नै। हामी यहाँहरूमा निरन्तर रूपमा उपस्थित हुनेछौँ। अहिले भने बिदा दिनुहोस्। नमस्कार।